म बोक्सी, म देवी, म डार्लिङ, म बेबी, जताततै यही गीत टिकटक, फेसबुक, युट्युब अनि अन्त त झन् कुरै नगरौँ, बच्चादेखि बुढासम्मको मुखमा यही गीत छ। हो, यही गीत भएको फिल्म बोक्सीको घरको बारेमा आज हामी थोरै कुराकानी गर्दैछौँ। बोक्सी प्रथा जस्तो सामाजिक अन्धविश्वासलाई समेटेर बनाएको यो फिल्ममा केकी अधिकारीको मुख्य भूमिका रहेको छ। के साँच्चीकै बोक्सी हुन्छ त? अनि फेरि हामी पनि त यस्तै अन्धविश्वासको पछि लागिरहेका छौँ नि। नमस्कार साथीहरू, म सरस्वती पौडेल फ्रम सिनेगाथा। आज भने हामी बोक्सीको घर फिल्मको बारेमा थोरै कुराकानी गर्न गइरहेका छौँ। तर सुरुमा चाहिँ भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। वैशाख 14 यानि अप्रिल 26 मा रिलिज हुन गइरहेको यो बोक्सीको घर फिल्मका डाइरेक्टर हुन् सुलक्षण भारती, प्रोड्युसर बद्री अधिकारी अनि एक्जिक्युटिभ प्रोड्युसर हुन् राज घिमिरे। यो बोक्सीको घर फिल्म हाम्रो समाजमा घटिरहेका घटनाहरूमा आधारित रहेर बनाइएको छ। यो साइकोलोजिकल थ्रिलर मुभी हो। अझ यो त सुरुमा नाटकको रूपमा देखाइएको थियो अरे। 2073 सालमा मण्डला थिएटरमा यसलाई नाटकको रूपमा प्रस्तुत गरिएको थियो अनि यसैलाई आधार मानेर हामीले फिल्म बनाएको हो भनेर केकी अधिकारीले पनि भनेकी थिइन्। सानोमा कथा सुन्दा पनि खुब डराइयो, अब भने पुरै फिल्म नडराइकन मजाले हेर्न मन छ के। अनि फेरि यो बोक्सीको घरको लागि त केकी अधिकारीले रियलमै आफ्नो कपाल काटेकी अरे। यसलाई नेपाली हरर मुभी भने पनि हुन्छ होला जस्तो लाग्छ है मलाई त। केकीको यस्तो भयानक लुक्स अनि उनको डायलग, हाँसो, गेटअप सबै थोक हेर्दाखेरि त मनै झसङ्ग हुन्छ के। हाम्रो नेपालमा पनि आजभोलि एकदमै राम्रा राम्रा फिल्महरू बनिरहेका छन् अनि चलिरहेका छन्। यो बोक्सीको घरको ट्रेलर हेर्दाखेरि त यति विधि एक्साइटेड भइएको छ भने झन् फिल्म हेरेपछि त हामीले कस्तो फिल गर्छौँ होला त। पक्कै पनि हाम्रो समाजको कहानीहरूलाई प्रष्टसँग प्रस्ट्याइएको छ होला झैँ लाग्छ के। ट्रेलरमा बोक्सीको कथा लेख्न आएको भनेर एउटी नानीले भनिन्। अनि फेरि त्यही गाउँको नानीले स्कुलको कार्यक्रममा पिपलको रुख भनेको बोक्सीको घर हो रे भन्दाखेरि सर रिसाएर बोक्सी सोक्सी केही पनि हुँदैन, मैले तिमीहरूलाई यही सिकाएको छु भनेका छन्। तर फेरि केकी नै गाउँमा त्यस्तो भएर बसेकी छन् त, त्यस्तो अनकन्टारमा त्यस्तो गेटअप त्यस्तो लुक्स लिएर केकी किन बसिन् त? आखिर बोक्सी हुँदैन भने यसमा खास के कहानी देखाइएको छ त? गाउँका मान्छेहरूले पनि यो त हामी जस्तो सामान्य मान्छे होइन, यो त बोक्सी हो, यसले त जे पनि गर्न सक्छ भनेर भनेको पनि सुनिएको छ। के साँच्चै बोक्सीले जे पनि गर्न सक्छन् त? आखिर कुरा के होला त? अब यो सबैको उत्तर लिनको लागि हामी वैशाख 14 गते आफ्नो आफ्नो नजिकैको थिएटरमा चाहिँ जानै पर्छ है। ल भन्नु है, को को हुनुहुन्छ बोक्सीको घर हेर्न जानको लागि एकदमै एक्साइटेड? म त एकदमै एक्साइटेड छु। ल कमेन्ट गरिहाल्नुहोस् त।